मृतकको आफन्तहरूको रुवाबासी चलिरहेछ, एकदमै रोइरहेको अवस्था छ, जतिसम्म पीडा त छ। यस्तो मृतकको दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बिलोक्ने गाउँदै रुँदै हुनुहुन्छ, एकदम रमाइलो लागिरहेछ।
उहाँ चाहिँ यता आमा है भाइ, उहाँ आमा हो क्या, मृतकको आमा। भयो अब
हुन्छ हुन्छ, बोल्छु म।
दिदी हो क्या, दिदी।
यस्तो घरमा कतिजना परिवार हुनुहुन्थ्यो?
तिन भाइ होइन भाउजू, तिन भाइ, तिन भाइ दुई बहिनी।
तिन भाइ दुई बहिनी, तिन भाइ दुई बहिनी।
अहिले मृत्यु हुने चाहिँ
उहाँको छोरा।
ठुलो चाहिँ जेठा चाहिँ हो।
जेठो छोरा। कतिजना भन्नाले जस्तो गाउँबाट चाहिँ धेरैजनाको
पहिले त अब धेरैजना त के भन्नु, मेरो काका ससुराको मृत्यु भयो त्यसै कुर्ताल गर्यो, मेरो बाजेको मृत्यु भयो त्यसै कुर्ताल गर्यो, अनि त्यहाँबाट अर्को के भन्ने छोरा
भन्नाले पहिले पनि यस्तो भइरहन्थ्यो
भइरहेकै हो।
भन्नाले यो वंशाणु जस्तो पहिलेदेखि नै तपाईँहरूको दुश्मनी नै केही छ जस्तो लाग्छ।
दुश्मनी नै छ जस्तो लागेको छ।
कोसँग झगडा भएको थियो तपाईँहरू?
झगडा भएको अलिकति घाइते भएको थियो, त्यसमा के गर्यो, सुनको आरोप लायो, उपचार गर्ने पैसा पनि दिलायौँ, सुनको आरोप लगाएको पैसा पनि दिलायौँ, त्यति नै हो।
हजुर,
ए त्यो अस्तिको कुरा गर्नुभएको क्या,
त्यो पहिलाको कुरा।
भन्नाले अस्ति झगडा हुँदाखेरि चाहिँ सुनको आरोप लगाएर सबै थोक आरोप, यो जे षड्यन्त्र नै भएको हो।
झगडा गरेको
यो
यो जालमा परेको छ, यो जालमै पारेको छ यिनीहरूले पक्कै पनि।
कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? यो
म कसले गर्यो, यो सुन चोर्नेले गर्यो जस्तो लाग्छ,
सुन चोर लाउनेले भन्छ
सुन चोर्नेले चाहिँ त्यो काम गर्यो जस्तो लाग्दैछ मलाई।
जे सुन
र एउटा कुरा, उसको कुनै लभ केटीबाट त्यसो गर्यो जस्तो दुईटाबाट लाग्दैछ।
भन्नाले लभ चाहिँ कोसँग परेको थियो थाहा छ तपाईँलाई?
लभ एउटा राइली केटी यता तलकै कहाँको हो,
किन चाहिँ त्यस्तो लभ परेकोसँग चाहिँ कसरी
लभ परेको बोल्थ्यो मात्रै, यिनीहरू मात्रै केही थिएन उनीहरूको, बोल्थ्यो घरिघरि माथि आउँथ्यो हिँड्थ्यो।
भनेपछि तपाईँलाई शङ्का चाहिँ जुन लभ
शङ्का चाहिँ त्यो दुईटाबाट छ मलाई।
दुइटाबाट छ। जस्तो पछिल्लो समय तपाईँलाई घरबाट कहिले चाहिँ छोरा चाहिँ के भनेर निस्किनु भएको थियो घरबाट?
हजुर,
आज चाहिँ
आज चाहिँ
आजको लागि त बिहान साथीकोमा गएर आयो, भात खायो, हेर छोरा भनेर भात पनि पकाएर दिएँ अरे। अनि काम छ भने काम गर्नु खोज्नु है, गर्छौ आमा गर्छु भन्दै बाटोतिर हिँडेको थियो। काम त खोजिहाल्छु नि आमा।
कति वर्षको हो तपाईँको छोरा?
अहिले यो असोजमा 20 पुग्छ,
भर्खर 20 वर्षको हुनुहुन्थ्यो।
अहिले यो असोजमा 20 पुग्छ।
यस्तो घरमा चाहिँ के के गर्नुहुन्थ्यो छोराले चाहिँ, के के गरेको अवस्था
घरमा केही गर्दैन, काम छ भने गर्छ, ल्याउँछ, तिर्छ, खान्छ, त्यति नै।
त्यस्तो थियो?
त्यस्तै
भन्नाले काम गर्ने ल्याउने तपाईँहरूलाई
यसो अलिअलि बाँकी साकी खायो भने तिर्छ, ल्याउँछ, खान्छ, काम गर्छ, त्यही थियो काम।
तपाईँलाई चाहिँ यस्तो भयो अरे भनेर कसले सुनायो आज खबर चाहिँ कोबाट सुन्नुभयो?
भनेपछि काम
खबर त उसकै बाउले सुनाएको।
ए,
भन्नाले झगडा पहिलेदेखि चाहिँ के कारणले भएको थियो? जस्तो तपाईँ त आमा हुनुहुन्छ, तपाईँलाई भन्नुभयो होला।
तपाईँलाई भन्नुभयो होला नि।
झगडा थिएन, एउटा मात्रै झगडा, अलिकति घाइते परेकोमा उपचार गर्ने पैसा
हजुर,
दिलायौँ, अनि सुनको आरोप लगाएको थियो, तर त्यो सुन चोरेको होइन, सुन चोरेको होइन। त्यो सुन चोरेर भाग्ने मान्छेको कर्तव्य र लभ केटाकोबाट भएको
भन्नाले सुनको चाहिँ जुन झगडा भएपछि सुन पनि हरायो भनेर तपाईँहरूलाई आरोप लागेको थियो, पैसा पनि तपाईँहरूले 2 लाख कि कति कति तिर्नु भएको थियो?
जम्मा गरी 25,000 थियो सबै
भनेपछि
जम्मा सामूहिक 2.5 लाख।
गरेर मिलेर।
सामूहिक चाहिँ सबैजनाले तिर्दा भागमा चाहिँ 25,000 लागेको थियो।
उपचार अलिअलि यहाँ लागेको थियो, त्यो त अब निको भइरहेको थियो।
उहाँलाई त थाहा छैन, बुवालाई।
म गएर चेक गरी आएको, सबै चेक गरेर जाँचबुझ गरेर छोडेर हिँडेको।
उहाँलाई थाहा छैन होला मलाई।
भनेपछि अब तपाईँ अब धेरैजना चाहिँ अब यो अवस्था भएको छ होइन, तपाईँहरू शोकमै हुनुहुन्छ अहिले होइन, एकदमै धेरै दुःख लागिरहेको होला।
खराइपट्टिदेखि
छोराले चाहिँ अब हिँड्ने बेलामा चाहिँ अब काम खोज्छु भनेर हिँड्नु भएको थियो।
काम चाहिँ खोज्छु भन्यो आमा, हेर छोरा मैले पनि भने काम खोज्नु, गरिब भएपछि त त्यही त हो नि, धनी भए पो बसी बसी खान्छु भने।
भाइ हो।
तपाईँहरूको घरमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू खासमा?
त्यसै हजिरा बजिरा ठेक्का बेक्का भएन भने अलिया
त्यहाँ हाजिरा गर्नुहुन्थ्यो। भनेपछि जम्मा जम्मी अब घरमा पनि 3जना छोराहरू भनेको अरू त सानै हुनुहुन्छ होला,
एउटा साथमा पढ्दैछ सानै,
एउटा साथमा पढ्दै हुनुहुन्छ। जस्तो कतिजना छोराछोरी तपाईँहरूको?
अनि जम्मा गरी 5जना छ।
5जना, 3जना छोरा 2जना छोरी।
जम्मा गरी 5जनामा यहाँ एकजना छ।
अब उहाँ चाहिँ दिदी हुनुहुन्छ। अनि जस्तो कि आमा तपाईँहरूलाई पछिल्लो समय यो झगडा, यो बिचको समयमा जुन होलीदेखि अहिलेसम्ममा झगडाहरू चाहिँ बिचबिचमा पर्ने ओर्ने, छोरा घाइते भएर आउने अथवा केही हुने, घरसम्म कुरा आयो कि आएन झगडाको?
घरमा उसको बाउले उही भन्यो, हेर खाइगर त यस्तो गर्छस् उस्तो गर्छस्, ऋण तिर भन्यो, तिर्यो पनि उसले, तिर्यो पनि बर्खामा काम गरेरै तिर्यो। अलिकति घरबाट निकालेर दिएँ होइन,
बर्खामा खेतीकै काम गरेर भए पनि तिर्नुभयो।
खेतीको काम गरेर भए पनि अलिकति दिलायो। अनि त्यहाँबाट घरकोबाट पैसा अलिक निकालेर दिएँ, त्यसो गरेको।
भन्नाले तपाईँलाई के लाग्छ भने जस्तो राई एकजना चाहिँ उहाँको केटी साथी हुनुहुन्थ्यो, प्रेमिका हुनुहुन्थ्यो भन्नुहुन्छ नि,
प्रेमिका चाहिँ एउटा राई,
अनि उहाँको चाहिँ अब अरू नै केटासँग दुईजनाको त्यही केटीको न्युमा झगडा भएर चाहिँ यो भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो भएको जस्तो लाग्छ।
त्यस्तो पनि भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कसरी थाहा भयो त्यो जुन प्रेम छ भन्ने कुरा?
प्रेम छ भनेको के भयो भने मलाई फोनमा मोबाइल छैन नि अहिले, मोबाइल थियो
मोबाइल नै थियो, साथमा थियो।
साथमा, मोबाइल मोबाइलबाट बोल्थ्यो,
मोबाइल साथमा थियो, अहिले छैन भन्नाले सुरुमा मोबाइल हुन्थ्यो तर अहिले मोबाइल चाहिँ हरायो।
अहिले छैन मोबाइल।
यसमा चाहिँ अब तपाईँलाई जस्तो मोबाइल चाहिँ कसले लग्यो अथवा के भयो जस्तो लाग्छ?
त्यो कसले लगेको थाहा छैन, अब कसले थाहा पाउने अब।
भन्नाले मोबाइलहरू सबै कुरा भएको भए धेरै कुरा थाहा हुन्थ्यो, तर अहिले मोबाइलै नभएपछि अब त्यो कुरा पनि थाहा नभएको अवस्था हुन्छ होइन।
मोबाइल छैन, मोबाइल चाहिँ साथमै हुन्थ्यो उसको मोबाइल, मोबाइलबाट बोल्थ्यो, यसो उसो भन्थ्यो, त्यति हो।
फोनमा बोल्दा ओर्दा चाहिँ तपाईँलाई केसम्म थाहा छ उहाँहरूको झगडा परिरहन्थ्यो,
कहिले कहिले तँ त खालि ऊ लपर्नु खोज्छस् होला भन्थ्यो,
अरू केटासँग लभ पर्न खोज्छस् भन्नु
मसँग बिहे गर्नु मात्रै खोज्छस् होला, हे कस्तो खालको हो भन्थ्यो। त्यति चाहिँ सुनेको मैले।
भन्नाले मसँग चाहिँ बिहे मात्रै गर्न खोजेको होला, अरूसँगै चाहिँ गर्नुहुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ।
त्यस्तो कुरा।
एकदमै जस्तो तपाईँलाई चाहिँ त्यही नै शङ्का छ।
त्यो अलिक शङ्का छ र त्यो सुनको पेटी हराएकोबाट शङ्का छ।
एकछिन
अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ कि अहिले धेरैजनाले हेर्नुहुन्छ भिडियो होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई जस्तो तपाईँको त अन्यायमा परेँ जस्तो लाग्छ नि त,
म त अन्यायमा परेँ, जे होस् म कि काटिदिन्छु त्यो मान्छेलाई भेटेँ भने काटिदिन्छु, कि त आउट निकाल्छु म, यति नै चाहन्छु म।
भन्नाले त्यो मान्छेलाई भेट्नुभयो भने के गर्नुहुन्छ भन्नुभयो?
केही म गर्दिनँ, के उसको के छ सबै आउट निकालिदिन्छु कि काट निकाल्छु लगाइदिन्छु त्यो मान्छेलाई। यति नै मेरो चाहना छ, अरू केही छैन। अब धेरै धेरै लफडा हुन्छ, धेरै खिचाखिची हुन्छ, कि काठ ल्याइदिने कि त आउट निकालिदिने।
भन्नाले अब घरमा त अब कतिखेरको कुरा हो यो जुन घटना घट्यो?
अहिले दिउँसोको कुरा हो, अहिले बेलुकी
अहिले दिउँसोको कुरा हो। घरबाट कतिखेर निस्किनु भएको थियो उहाँ?
घरबाट त्यस्तै 9 बजीखेर जस्तो निस्क्यो।
घरबाट 9 बजी निस्किनु भएको थियो। तपाईँले हेर्नुभयो अहिले छोराको अवस्था,
हेरेँ, सबै हेरेँ, सबै बुझेँ,
बुझ्नुभयो?
धेरै बुझेँ। यता काटेको छ डढालोमा, यस्तोमा छेडेको छ, यस्तोमा काटेको छ, यो यहाँ काट्छ अरे, यस्तोमा काट्छ।
पछाडि पनि काटेको छ। ल हुन्छ, अब तपाईँहरूको शोक सन्तृप्त परिवारलाई एकदम हार्दिक समवेदना, धैर्य धारण गर्ने शक्ति मिलोस्।
त्यति नै हो मेरो घर।
एकदमै पीडा छ। दर्शकवृन्दहरू, तपाईँहरूले पनि यो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला। आमाको यो अवस्थालाई एकदमै
अब पर जाउँ डाइरेक्ट, अब भित्र जाउँ, अब भित्र जाउँ कि
एकदमै गाह्रो अवस्था छ। यसमा यता आउनु,
हो कि हुन त।
यो दिदी चाहिँ कहाँ?
दर्शकहरू, एकदम तनावग्रस्त अवस्था छ लाइफलाइन हस्पिटलमा। धेरैजना मान्छेहरूले चाहिँ अस्पताल नै घेराउ गरेको अवस्था छ। तपाईँहरू हामीसँगै रहनुहोला, हामी अर्को भिडियो पनि ल्याउनेछौँ, यहाँको विस्तृत जानकारी पनि दिनेछौँ भन्छौँ।
खै डिजे दाइ खै?
र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यहाँको एक एक अपडेट तपाईँहरूलाई दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु।